हामीले धेरै कुराहरू सिकिसकेका छौँ र यदि तपाईहरुले यसलाई प्र्याक्टिस गर्नुहुन्छ भने लगभग लगभग you can do any types of designing हैन, डिजाइनिङ गर्न सक्नुहुन्छ तपाईले जस्तो सुकै पनि। तपाईले डिफ्रेन्ट लजिकको कन्सेप्टहरू हामीले सिकिसकेका छौँ। जबकि हामीले यो टेक्स्टमा भएको हामीले भ्यालु कसरी लिने, यो कसरी राख्ने, बटन कसरी राख्नेदेखि लिएर हामीले यो खालको डिजाइन हामीले जुन फ्लेक्सिबल विजेट्सको बारेमा, हामीले एक्सपान्डेड विजेट्सको बारेमा, यो पिक्चरहरू कसरी राख्ने भनेर, हामीले फन्टहरू कसरी राख्ने भनेर हैन, हामीले बटनहरू कसरी राख्ने भनेर, डिफ्रेन्ट कन्टेनरहरूको कसरी प्रयोग गर्न सकिन्छ, रो कोलमको कुरा गरेर डिफ्रेन्ट हामीले हेरिसकेका छौँ। र सबैभन्दा बेटर अप्सन अझै धेरै विजेट्सहरू हामीले बाँकी रहेका छन्। सबै विजेट्स पढेर पनि सकिँदैन र बाँकी रहेका चिजहरू चाहिँ हामीले गर्दै जाने हो, सिक्दै जाने हो। त्यसको लागि फ्लटर विजेट क्याटलग भनेर तपाईँले गुगलमा सर्च गर्नुहोस्, फ्लटरको क्याटलगमा गएर हेर्नुहोस्, अफिसियल डकुमेन्टेसनमा गएर हेर्नुहोस् र त्यहाँबाट पनि सिक्न सकिन्छ। आजको यो भिडियोमा चाहिँ हामी यहाँ थिचिसकेपछि प्लसमा गरिसकेपछि हामीले डेट पिकर पनि हामीले युज गर्छौँ। एउटा यो टाइटल र अमाउन्ट इन्टर गरिसकेपछि डेट पनि हामीले पिक गर्न मिल्ने खालको काम गर्छौँ। त्यसको लागि सर्वप्रथम अब के गर्नु पर्यो भने जुन हाम्रो न्यू ट्रान्जेक्सनभित्र हाम्रो जुन टेक्स्ट फिल्डभन्दा पछाडि यतातिर गइसके पछाडि म एउटा डेट पिकर लिन्छु। त्यसको लागि पहिला सर्वप्रथम त एउटा मैले के गरेँ भने एउटा रो विजेट्स लिन्छु, र रो विजेट्सले चिल्ड्रेन लिन्छ र जस्ट चिल्ड्रेनभित्र म एउटा टेक्स्टलाई म डिस्प्ले गराइदिन्छु र जस्ट अहिले टेक्स्टलाई म डिस्प्ले गराइदिन्छु र नो डेट सिलेक्टेड भनेर भन्छु। नो डेट सिलेक्टेड भनेर यति मात्र मैले म्यासेज दिन चाहेँ अहिलेको लागि, जस्ट अहिलेको लागि मैले नो डेट सिलेक्टेड भनेर यसरी एउटा म्यासेज यसरी नो डेट सिलेक्टेड भनेर यसरी एउटा म्यासेज दिन चाहेँ। त्यसको साथसाथै नो डेट सिलेक्टेड भन्दा पछाडि एउटा मैले बटन बनाउँछु, that could be my raise button हुनसक्छ। यो रेज बटनको ठाउँमा अहिले यो डिप्रिसिएट भइसकेको छ। टेक्स्ट बटन पनि प्रयोग गर्न सकिन्छ अथवा यसलाई पनि प्रयोग गरिरहन पनि सकिन्छ हामीले। र यसको चाइल्डमा म के दिन्छु भने टेक्स्ट चाइल्डले टेक्स्ट लिन्छ र सिलेक्ट डेट भनेर यसरी म्यासेज दिन्छु, SELECT select date भनेर यसरी म्यासेज दिन्छु। र यति म्यासेज दिइसकेपछि अनप्रेस्ड गऱ्यो भने के गर्ने भन्ने कुराको बारेमा म अहिलेको लागि मैले जस्ट एनोनोमस राखेँ, मैले केही पनि गरेको छैन, जस्ट यति कुरा एड गरेँ र म कन्ट्रोल एस गरेर सेभ गर्छु। त्यसपछि म आउटपुट हेर्छु। नो डेट सिलेक्टेड र सिलेक्ट डेट भनेर आइरहेको छ र नो डेट सिलेक्टेड र सिलेक्ट डेट बिचमा अलिकति बिचमा एकदमै नजिक भएर आइरहेको छ। यसको लागि हामीले पढिसकेका छौँ। के पढेको छौँ त भन्दाखेरि हामीले यसलाई ऱ्याप गर्न सक्छौँ केसँग भन्दा विजेटसँग, र त्यो विजेट्सको नाम हो एक्सपान्डेड युज गर्न सक्छौँ, एक्सपान्डेड युज गर्न सक्छौँ। EXPANDED expanded widgets प्रयोग गऱ्यौँ भने एक्सपान्डेड PANDED है, PANDED expanded use गऱ्यौँ भने हेर्नुहोस् त यसले अब सबै आवश्यक पर्ने एकदमै बढी समयले विजेट लिन्छ। ओके, नो डेट सिलेक्टेड मैले कहाँकोमा चाहिँ प्रयोग गरेँ, एक्सपान्डेड यसमा प्रयोग गर्ने होइन, नो डेट सिलेक्टेड सिलेक्ट डेटमा चाहिँ प्रयोग गर्ने होइन कि नो डेटा सिलेक्टेडमा चाहिँ प्रयोग गर्छु है म। कन्ट्रोल सिफ्ट are गरेँ, यसलाई मैले रिमुभ गरेँ, पहिला मैले तल चाहिँ एड गरेको छु, यहाँ चाहिँ एड गरौँ है। कन्ट्रोल सिफ्ट are भयो अथवा येल्लो बटनमा प्रेस गर्नुहोस् र ऱ्याप विथ विजेट्स गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ EXPANDED expanded भनेर राख्नुहोस्। अब हेर्न सक्नुहुन्छ तपाईँले योले चाहिँ एज मच एज स्पेस लिने भयो र बाँकी यसलाई जति चाहिन्छ सिलेक्ट डेटलाई यतापट्टि लगेर राखिदिएको छ। र योभन्दा पछाडि नो डेट सिलेक्टेडको अलिकति हामीले फन्टहरूलाई बोल्ड बनाउने आफ्नो इच्छाअनुसार चेन्ज गर्न सक्छौँ। जस्तो मैले केही स्टाइलहरू दिन चाहेँ, स्टाइल गरेँ र टेक्स्ट स्टाइल लिन्छ यसले होइन, यो कुरा त जान्नु पर्यो। सो त्यस पछाडि फन्ट साइज पनि मैले हल्का बढाइदिएँ, फन्ट साइजमा मैले 20 राखेको छु। त्यसै गरेर फन्ट वेट भनेर मैले दिएँ, फन्ट वेटमा font WEIGHT font weight dot bold राखिदिन्छु, सरी नर्मल होइन, जस्ट बोल्ड राखिदिन्छु। यो कुरा गरेँ। सिलेक्टेड डेटमा पनि केही स्टाइलहरू दिन्छु। त्यसपछि हामीले टेक्स्ट स्टाइल भयो। फन्ट वेटमा यसको पनि हामीले फन्ट वेट डट बोल्ड गरेर यसलाई बोल्ड बनाएर राख्थ्यौँ। त्यस पछाडि यति गरिसके पछाडि जस्ट अहिलेको लागि यति मात्रै गरौँ, बाँकी कुराहरू हामी पछि चेन्ज गरेर जाउँला। सो यसमा केही नो डेट सिलेक्टेड भन्न भनिरहेको छ र सिलेक्ट डेट भन्न भनिरहेको छ यतापट्टि साइडमा, यो देख्न सकिन्छ। यो सिलेक्ट डेट एकदमै यो चाहिँ 20 भनेको भयो, 20 भन्दा यसलाई चाहिँ अलिकति कम गरिदिउँ, 20 होइन यसलाई 16 जति राखिदिउँ ताकि कस्तो देखिन्छ।
सो नो डेट सिलेक्टेड भनेको चाहिँ यतापट्टि साइडमा सिलेक्ट डेट भनेर यसरी देखिरहेको छ। र अब यति भइसकेपछि अब हामी के गर्छौँ भने जब हामी सिलेक्ट डेटमा क्लिक गर्छौँ त्यसपछि हामीले चाहिँ डेट पिकर एउटा आउनु पर्यो र यो नो डेट सिलेक्टेडको ठाउँमा डेट सिलेक्टेड भएको देखाउनु पर्यो। त्यसको लागि सर्वप्रथम हामीले यसलाई फर्मेट डकुमेन्ट पनि गर्दै गरौँ र यहाँनिर गएर जुन यो माथि गएर चाहिँ हामीले जुन मेथड बनाएको छ त्यसको लागि योभन्दा तल एउटा मेथड बनाउँ हामीले, void date picker method method भनेर मैले भने। र जस्ट यहाँभित्र एउटा हामीले सो चेक मोड ब्यानर राखे जस्तै सो डेट पिकर भन्ने हुन्छ। यो भइसकेपछि तपाईँले एटोमेटिकल्ली यसले सजेसन दिएको छ। कन्टेक्समा कन्टेक्सै राख्नुहोस्, बिल कन्टेक्सको कन्टेक्स अब्जेक्ट पठाएको छ। इनिसियल डेटमा तपाईँले अहिलेको डेट राखिदिनुहोस्, date time dot now, date time dot now अहिलेको डेट राख्नुहोस्। फर्स्ट डेटमा तपाईँले कहिले राख्नुहुन्छ भन्दा डेट टाइम र इयर राख्न सक्नुहुन्छ। जस्तो 2000 मैले 21 राख्थेँ, इनिसियल डेट यो भयो र लास्ट डेट भनेको अहिलेको डेट राखिदिनुहोस्। योभन्दा पछाडि त हामी ट्रान्जेक्सनलाई एड गर्दैनौँ। Date time dot now, date time dot now गरिदिनुहोस्। लास्टमा हामीले सेमिकोलन दिनुपर्ने हुन्छ। जस्ट सेमिकोलन मैले लास्टमा दिएँ र मैले कन्ट्रोल एस गरेर सेभ गरेँ। र अहिलेको लागि त हाम्रो केही पनि चेन्जेस आएको हुँदैन स्क्रिनमा, किनभने यसमा कुनै पनि यो फङ्सनलाई कल भएको छैन। र यति भइसके पछाडि यो फङ्सन भइसकेपछि यहाँ तलबाट हामीले के गर्नुपर्छ, जब पनि हामीले रेज बटनमा क्लिक गर्छौँ त्यस पछाडि हामीले डेट पिकर फङ्सनलाई कल गर्नु पर्यो, रिफरेन्स पठाउनु पर्यो। डेट पिकर मेथड भनेको छ, यसलाई हामीले जस्ट रिफरेन्स यसरी पास गरिदिन्छौँ। र अब यहाँ केही फर्दर काम गर्छ। अहिले त अब आउटपुटमा केही पनि चेन्ज आउँदैन, यो जस्ताको तस्तै देखाउँछ। सिलेक्ट डेटमा क्लिक गऱ्यो भने हामीले केही एक्सन लिएको छैनौँ। अहिले हामीले सिलेक्ट डेटमा क्लिक गऱ्यो भने ओके, सिलेक्ट डेटमा क्लिक गऱ्यो भने हामीले चाहिँ कल गरिसकेका छौँ नि त होइन, यहाँ तलबाट यहाँनिरबाट गरिसकेका छौँ र गरेको कारणले गर्दा यसरी डेट चाहिँ पिक गर्न मिल्छ। सो त्यसपछि यसरी डेट पिक गर्न मिल्छ, तर डेट हामीले चुज गर्न मिल्यो। यतापट्टि क्लिक गरेर अर्को डेटमा यसरी मन्थहरू चेन्ज गर्न पनि मिल्यो होइन। र पर्टिकुलरली तपाईँले यहाँ क्लिक गरेर पनि यसरी यहाँनिरबाट पनि चुज गर्न मिल्यो। यो भनेको हामीले बनाएको विजेट्स होइन, फ्लटरले दिएको विजेट्सलाई हामीले युज गरेको हो है। यो डेट पिकर भन्नेलाई फ्लटरले दिएको छ। अब चुज गरेर केही पनि फरक पर्दैन, यहाँ नोट सिलेक्टेडमा हाम्रो डेटा आउँदैन, किनभने हामीले यहाँनिर चाहिँ डेटा ल्याएर राख्नु पर्ने छ। नोट डेट सिलेक्टेडमा चाहिँ हामीले डेटा देखाउनु पर्ने छ। सो त्यसको लागि के गर्न सकिन्छ भने जस्ट तपाईँले चाहिँ डेट पिकर भित्र सो डेट पिकर भनेर भनेको यसलाई जहाँ क्लोज भएको छ जस्ट यहाँ then भन्ने मेथड प्रयोग गर्नुहोस् र देनभित्र एउटा भ्यालु र नल आइरहेको छ। यसलाई के गर्न सकिन्छ भने अर्को लाइनबाट कोड गरौँ र जुन आएको भ्यालु छ यसमा चेक गर्नु पऱ्यो क्या, इफ यदि भ्यालु जुन भ्यालु आएको छ equals to equals to null भनेको यदि युजरले कुनै पनि भ्यालु सिलेक्ट गरेन, यसरी स्क्रिनमा लगायो सिलेक्ट डेटमा गयो अनि क्यान्सल गरिदियो भने अथवा कुनै पनि चुज गरेको छैन, यदि चुज गरेको छैन भने इफ यस्तो छ भने यहाँ हामीले के गर्नु पऱ्यो, RETURN return null, return मात्रै गरिदिने, केही पनि एक्सन यसले प्रिफर गर्दैन। तर अब यसभन्दा तल मैले के गर्नु पऱ्यो, हामीले डाइनामिकली अपडेट गर्नुपर्ने छ। यो स्टेटफुल विजेट्स अलरेडी हामीसँग छ। सो डाइनामिकली अपडेट गर्न हामीले सेट स्टेट मेथडको प्रयोग गर्नु पऱ्यो। सेट स्टेट मेथड छ हामीसँग, सेट स्टेट भनेर देखाइरहेको छैन, एकछिन है, सेट स्टेट ओके देखाइरहेको छ। सेट स्टेट मेथडभित्र हामी के गर्छौँ भने जब पनि यदि नल छैन भने, नलभन्दा अरू कुनै डेट पिक गरेको हुन्छ पक्कै पनि, त्यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ, एउटा मेथड भेरिएबल बनाउँछौँ हामी। भेरिएबल कस्तो टाइपको भन्दाखेरि डेट टाइम टाइपको, date DAT date, date time टाइपको एउटा भेरिएबल बनायौँ र जस्ट मैले नाम दिएँ डेट पिकर भनेर नाम दिएँ, मैले नाम दिइदिँदा पनि केही फरक परेन। डेट टाइम डेट पिकर भने हो। अब यो डेट पिकरमा लगेर कुन भ्यालु राख्ने त, डेट PICKER date पिकरमा लगेर मैले जस्ट ल्याएको भ्यालु भ्यालु लगेर राखिदिने, भ्यालु होइन ओके यो भ्यालु, यो भ्यालुलाई चाहिँ यहाँनिर टेस्ट गरेर डेट पिकरमा राखिदिने। र यो डेट पिकरमा राखिसके पछाडि यहाँ जुन डेट पिकरमा भ्यालु आएको हुन्छ, अब यसलाई हामीले के गर्नु छ, डिस्प्ले गराउनु छ। कहाँ डिस्प्ले गराउनु त भन्दाखेरिमा no transaction select, no date सिलेक्टेडको ठाउँमा। त्यसको लागि सर्वप्रथम हामीले एउटा यहाँनिर प्रयोग गर्नुपर्ने हुन्छ, तपाईँले कन्डिसन टेस्ट गराउनु पर्ने हुन्छ टर्नरी अपरेटरबाट। अब यदि यहाँ कस्तो कन्डिसन हुन्छ भने, यदि कस्तो हुन्छ भने date picker, date PICKR picker equals to equals to null छ भने, भनेको डेट पिकरको भ्यालु यदि नल छ भने के गर्ने, नो डेट सिलेक्टेड देखाइदिने र मैले यहाँ कोलन राखेँ। यदि नल छैन भने अब के देखाउनु पर्यो भन्दा डेट, अब यहाँनिर यसो गरेर लेख्न सकिन्छ। मैले एउटा डेट फर्मेट पनि युज गर्छु ताकि हामीले एउटा फर्मेटमा चाहिँ हामीले डेट मन्थ इयर यसरी फर्मेटमा निकाल्न सकौँ होइन, देखाउन सकौँ। इम्पोर्ट गरेँ इन्टेल स्ल्यास डाट भनेको चाहिँ यसबाट हाम्रो डेट फर्मेटलाई हामीले युज गर्न सक्छौँ। र हामीले अलरेडी प्याकेज हामीले यसलाई चाहिँ अलरेडी हाम्रो यो प्याकेज युज गर्नको लागि हामीले चाहिँ अलरेडी थर्ड पार्टी हामीले युज गरिसकेको छ है त pub.devबाट। त्यसभन्दा पछाडि यहाँ तल गएँ म र जहाँनिरबाट मैले नो डेट सिलेक्टेडको ठाउँमा यहाँनिर गइसकेपछि अब म के गर्छु भने के लेख्छु भने डेट PICKD picked भनेर यसरी म्यासेज दिन्छु पहिला, र म स्ट्रिङ इन्टरपोलेसनको प्रयोग गर्छु। स्ट्रिङ इन्टरपोलेसन कसरी प्रयोग गर्ने, यसरी स्ट्रिङ इन्टरपोलेसन भयो। र जस्ट यहाँभित्र हामीले के गर्नुपर्ने हुन्छ भने यो जुन भ्यालु छ, जुन हाम्रो यहाँनिर आएको भ्यालु हो नि, यसलाई फर्मेट डकुमेन्ट गरौँ। अलिकति यो लामो पनि भइसकेको छ कोड एकदमै। सो जुन हाम्रो डेट पिकरमा हाम्रो भ्यालु आएको हुन्छ त्यो डेट पिकरमा आएको भ्यालुलाई हामीले के गर्ने हो, जस्ट डिस्प्ले गराइदिने हो। तर त्यसको लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, डेट फर्मेट गर्नु पर्यो पहिला। डेट फर्मेट डट गरेर हामीले इयर मन्थ र डे, इयर मन्थ र डे यसरी डिस्प्ले गराउन सक्छौँ। र डट यहाँ फर्मेट प्रपर्टिज युज गरेर जस्ट हामीले चाहिँ डेट पिकर युज गर्न सक्छौँ यसरी। र यति गरिसकेपछि अलमोस्ट हाम्रो सबै काम भयो। कन्डिसन हेर्न सक्नुहुन्छ, डेट पिकर भनेर भन्छ, जुन यहाँ भ्यालु राखेको छ नि हामीले डेट पिकरमा, यो जुन भ्यालु राखेको छ यसलाई फर्मेट डकुमेन्ट गरौँ फेरि। ओके, डेट पिकरमा जुन भ्यालु राखेको छ नि, यदि डेट पिकरमा कुनै भ्यालु छ भने, यदि खाली छ, कसैले युजरले सिलेक्ट गरेन भने त no date selected नै आउँछ। यदि भ्यालु खाली छैन भने चाहिँ के हुन्छ, डेट पिकर डेट पिक्ड अनि त्यसपछि म्यासेजभित्र डेट फर्मेट भनेको इयर मन्थ डेको फर्मेटमा हाम्रो त्यो डेट आउने भयो। सो कन्ट्रोल एस गरेँ मैले यसलाई र अब म हेर्छु यतापट्टि अब के हुन्छ त्यसमा आउटपुटमा। सिलेक्ट डेटमा मैले जस्ट क्लिक गरेँ र मैले कुनै एउटा डेट सिलेक्ट गरेँ, ओके गरेँ। अब हेर्न सक्नुहुन्छ डेट पिक्ड 5/10/2021 मैले पिक गरेको। मैले अर्को डेट सिलेक्ट गर्न चाहेँ, चुज गर्न सक्छु म आफ्नो इच्छा अनुसार 4 4 टु स्टेप मे 4मा मैले एड गर्न सकेँ। भन्न खोजेको मिनिङ यहाँनिर मैले टाइटलमा एड गरेँ। अहिले अब यो ओभरफ्लो आइरहेको छ, यसको चिन्ता भएन, हामी त्यसलाई म्यानेज गरिहाल्छौँ। अमाउन्टमा त हामीले नम्बर हाल्नुपर्छ है, अमाउन्ट भयो। अनि सिलेक्ट डेटमा तपाईँले जानुहुन्छ होइन, अब यसरी सिलेक्ट गर्नुहुन्छ तपाईँले कुनै पनि एउटा डेटलाई। आजभन्दा पछाडि त जस्तो मैले मे 17मा रेकर्ड गरिरहेको छु 2021 मे 17, अब भोलिको त मैले मे 18 त सिलेक्ट गर्न पाउँदिनँ, तर योभन्दा अगाडिको डेट सिलेक्ट गर्न पाएँ अनि ओके गरेँ मैले। अनि अब एड ट्रान्जेक्सनमा क्लिक गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ जस्ट मे 17 2021मा मैले एड गरेको छु भनेर यसरी आउने हो होइन। कुनै पनि भ्यालुलाई जस्ट मैले कुनै पनि अमाउन्टहरू यसरी राखेँ, सरी अमाउन्टलाई नम्बर दिनुपर्छ, के थिचिरहेछ, नम्बर दिनुपर्छ। र मैले सिलेक्ट डेटमा गएर डेट चुज गरेँ, तर चुज गरेँ एड ट्रान्जेक्सन गरेँ। अब के भयो त भन्दा मे 17 2021मा मैले के गरेको, यो एड गरेको। तर डेट पिकरको अझै फर्दर कामहरू हामी अब डेट पिकर त हामीले डेट त चुज गऱ्यौँ होइन, र यहाँ तल पनि एटोमेटिकली यता आजको डेट देखिरहेको छ मे 17 नै भनेर भनिरहेको छ। जस्तै अब तपाईँले मैले अर्को सपोज जुनसुकै डेट चुज गरे पनि होइन, जस्तो टाइटलमा गएँ, त्यसपछि अमाउन्टमा गएँ र सिलेक्ट डेट गरेँ। सिलेक्ट डेटमा मैले मे 10 चुज गरेर आएको छु, हेर्नुहोस् है। अब ओके गरेँ मैले, अब यो राम्रोसँग बुझ्नु होला। अनि मैले एड ट्रान्जेक्सन गरेँ भने एड ट्रान्जेक्सनमा क्लिक गरेँ, सरी अमाउन्टमा यो नम्बर दिनुपर्ने, म झुकेर ल्यापटपबाटै गरिरहेको छु। सो एड ट्रान्जेक्सनमा क्लिक गरेँ भने मे 17 नै आइरहेको छ। मतलब हामीले डेट त चुज गऱ्यौँ, तर डेट चुज गरेको भ्यालु चाहिँ तल त देखाइरहेको छैन नि त, हाम्रो आजको डेट टाइम डट now भइरहेको छ। र फर्दर कुराहरू हामी अर्को भिडियोमा हेर्छौँ। यो भिडियोबाट तपाईँले धेरै कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। Thank you so very much for watching.